नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। म प्रियधन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ मात्र सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज र यसको आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2 बाट हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुन्छ। हरेक साताको आइतबार राति 8:30 बजे यस कार्यक्रम कथा मेरो जिन्दगीको लिएर हामी उपस्थित हुने गर्छौँ। सँगसँगै तपाईँ यस कार्यक्रम युट्युब च्यानलमा लेखकजी सर्च गरेर पनि हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम कथा मेरो जिन्दगीकोमा पनि कथा उनी पहिलो पाइलाका लेखक निकेत ढकाल लेखकजीले लेख्नुभएको कथालाई वाचन गर्नेछौँ। उनी पहिलो पाइलाको तेस्रो अंश आज वाचन गर्दैछौँ। दोस्रो अंशसम्ममा विश्वास ढकाल जो यस कथाका प्रतिनिधि पात्र हुन्, उनले कक्षा 4 देखि माया गरेको वर्षासँग केही समय मात्रै माया गरे, तर वर्षाको माया पाउने बेलामा झन कुरा बिग्रिएको थियो। उता रेडियोमा काम गर्ने सञ्चारकर्मी सारिका शर्मासँग पनि उनको माया बसेको थियो, तर एउटा झुट लुकाउन हजारौँ झुट बोलेका कारण सारिकाले एक दिन झुट पत्ता लगाइन् र विश्वाससँग नबोल्ने बाचा गरेकी छिन्। के अब विश्वासले फेरि वर्षा अथवा सारिका कसैलाई अपनाउन सक्ला या पाउन सक्ला, या वर्षा र सारिका दुवैलाई भुलाउन फेरि अर्को अस्त्र प्रयोग गर्ला या भनौँ अर्को केटी रोज्ला? आउनुहोस् सुरु गरौँ कार्यक्रम कथा मेरो जिन्दगीको र उनी पहिलो पाइलाको तेस्रो अंश कथा वाचन गर्ने अनुमति चाहन्छु यो मिठो गीतबाट।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। नपत्याएर चिरेर यो छाती तिमीलाई कहिले मैले ढाट्या छैन। यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। म भेट्छु तिमी नै यी फुलमा बहारमा, यो निलो गगनमा, यो शीतल पवनमा। यो विश्वास गरिदेऊ तिमीलाई नै सम्झी, कुनै रात मैले कतै काट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
सानैदेखि मन परेको मान्छे छुट्ने निश्चित भयो। अब झुट बोलेर लगाएको माया कति दिनसम्म चल्छ त्यो भने समयले नै बताउँथ्यो। कहाँ छस् ओए पात, बर्थडे पार्टी पचाइस होइन? पहिले यस्तो लोभी त थिइनस् त, हाम्रो सङ्गत छोडेर कसको सङ्गत गर्छस् अनि यस्तो भइस्। पहिलो घन्टी पनि नबज्दै फोन उठाएर नाना थरी भन्न लागे साथीहरू। उनीहरूले भन्ने पारा नै भिन्नै, जति जे भने पनि जिस्केर भन्छन्, त्यसैले त खास छन् मेरा साथीहरू। भरत चोकैमा छु, पार्टी खाने भए आऊ क्यारे तिमीहरू, नत्र म हिँडेको घरतिर। साथीहरूलाई कसरी ठाउँमा ल्याउने मलाई पनि थाहा थियो। यति भनेपछि उनीहरू चुप लाग्छन्, पक्का थिएँ म। भने जस्तै हुन्छ भन्दै फोन राखे र 10 मिनटभित्र आए उनीहरू। कहाँ जाने, अर्पणा स्विट्स कि पूजा स्विट्स? ठाउँ रोज्ने जिम्मा साथीहरूको नै हुन्थ्यो जहिले पनि। कहीँ नजाने हामी। अभिले यस्तो भन्दा रिसाएर हो कि जस्तो लाग्यो, तर होइन रहेछ। आज एउटा साथीकोमा बसेर रक्सी खाने योजना बनाएर आएका रहेछन् साथीहरू। मेरो मिल्ने साथीहरूमध्ये सबैले रक्सी खान्थे, तर मैले चाहिँ अहिलेसम्म खाएको थिइनँ। रक्सी खान धेरैपल्ट सँगै बसेका थियौँ हामी, तर किन हो किन मलाई चाहिँ कहिल्यै खान मन लागेन। हुन त आफ्नो आफ्नो कुरा हो, सबैलाई एउटै कुरा मनपर्छ भन्ने पनि छैन। साथीले खा भनेर नभनेका पनि होइनन्, तर हुन्न भनेपछि उनीहरूले कहिले जिद्दी गरेनन्। त्यसैले भन्छु साथीहरू सबैभन्दा भिन्न छन् मेरा। मसँग त्यति पैसा छैन भएको कुरा भन्नै पर्यो मैले। कति छ त? 700-800 होला, मजाले पुग्छ। हामीसँग पनि छ अलिअलि। खाने मुखलाई जुङ्गाले छेक्दैन होइन, पिउने मान्छेलाई पैसाले रोक्दैन हुनुपर्ने। अघिसम्म कोहीसँग पैसा नभएको रक्सी भन्ने बित्तिकै सबैसँग अलिअलि निक्लियो। भर्खरै मैले सिकेको नयाँ कुरा, रक्सी पिउने भन्यो कि पैसाको व्यवस्था जहाँबाट पनि गर्ने रहेछन् साथीहरूले। रातका लागि चाहिने खानेकुरा र पिउने कुरा लिएर हामी साथीको घरतिर लाग्यौँ। कोही प्याज काट्न व्यस्त भयो भने कोही तेल तताउन। प्याज अलि धेरै काट है, रक्सीलाई शीतन हुने गरी मजाले पकाउनुपर्छ मासु। केटाहरू एक अर्कामा गफ गर्दै थिए। हो हो, शीतन चाहिँ चाहिन्छ है टन्नै, रक्सी नखाए पनि शीतन चाहिँ मनपर्ने फेरि मलाई। त्यसैले मेरो नाम नै शीतन कुमार राखेका थिए साथीहरूले। ऊ बोल्यो शीतन कुमार, मैले भने नि नाम नै राखेका छन्। आज यो नाम कतिपल्ट प्रयोगमा आउँछ आउँछ। मैले केही बोल्नु अघि मेरो फोन बज्यो। सारिकाको फोन आयो। फोन बजेको थाहा पाएर साथीहरू जिस्क्याउन लागे। कोठामा बसेर कुरा गर्ने स्थिति थिएन, त्यसैले निक्लिएँ एकैछिनलाई भए पनि। तिमीले मसँग किन झुट बोलेको? फोन उठ्ने बित्तिकै यो शब्द सुन्दा म आकाशबाट खसेको जस्तै भएँ। तिमी स्कुलमा पढ्ने रहेछौ है, किन मलाई कलेज भनेको? मसँग यस्तो कुरा कसरी लुकाउन सक्छौ कि तिमी? प्रश्नको बाढी नै आयो। मसँग भने कुनै उत्तर थिएन। साथीहरूले फेसबुकमा हालेको बर्थडेको फोटोबाट मेरो झुट उनी सामु खुलेको रहेछ। गल्ती मेरै नै थियो, त्यसैले मैले भन्ने ठाउँ कहीँ थिएन। जे कुराको डर थियो आखिर त्यही भयो। जे भयो ठिकै भयो। आज नभए पनि भोलि उनलाई थाहा हुने नै थियो। पछि छुट्टिन झन् गाह्रो हुन्थ्यो होला। अहिलेको पीडा केही भए पनि कम होला। सहमति भने नि भयो या बाध्यता भने नि भयो। अन्तिम नतिजा के थियो भने हामी अलग भयौँ। फोन राखेर म कोठा पसेँ र साथीको सामु आफ्नो मुहारमा कुनै परिवर्तन हुन नदिनु मेरो प्रयास थियो। ओए, मलाई पनि रक्सी हाल है। उनी हुँदा उनको मायाको नसामा रमाउने यो मन रमाउन भने अहिले पनि छोडेको छैन। फरक यति छ, पहिले नसाको स्रोत उनको माया थियो र अहिले नसाको स्रोत सोमरसको बोतल। मेरो यो एक वाक्य काफी थियो त्यो कोठामा मौनता ल्याउन। सबैजना अचम्मित मुद्रामा मेरो मुहारतिर हेर्न लागे। सबैको आँखा बल्ब जत्रै ठुला र मुहारमा अनेकौं प्रश्नको मिश्रण सजिलै देख्न सक्थेँ मैले। हुन त जहिले नाइ भन्ने मान्छेले आज आफै रक्सी पिउँछु भन्दा जो पनि यस्तै हुन्थ्यो होलान्। पहिलोपल्ट भन्दा साथीले पत्याएनन्, तर दोस्रो पटक भनेपछि मेरो भन्ने पाराले म जिस्केको होइन भनेर उनीहरूले बुझिहाले। कोही भुलाउन पिउँछन्, कोही रमाउन। म भने मनको पीडा भित्रभित्रै लुकाउनलाई पिउँदै थिएँ। पहिलो सुर्की पिउन केही गाह्रो भयो। जब रक्सी गिलासबाट मेरो मुख हुँदै पेटसम्म गयो, स्वाद निकै तितो लाग्दै थियो। मुखबाट पेटसम्म पोलेको महसुस भयो, तर मेरो मनमा रहेका सबै सम्झना र पीडा यो रक्सीभन्दा निकै तितो थियो। त्यसैले होला दोस्रो पटकदेखि गाह्रो वा अप्ठ्यारो महसुस भएन। बिस्तारै रक्सीले पनि छुन लाग्यो। आँखा धमिलो, बोली तोते, हात खुट्टा लुरो भयो, तर मन अझै कोमल हुँदै गयो। जति जति बोतल रित्तिँदै जान्थ्यो त्यति नै यो दिमागमा उनका यादहरू भरिँदै थियो। बिस्तारै रातसँगै साथीहरू पनि यताउति ढल्न लागे। पुराना साथी सबै ढले, तर पनि म भने एक्लै परिन। आज भर्खर बनाएको नयाँ मेरो साथी, मेरो बोतल चाहिँ मसँगै थियो। दाहिने हातमा बोतल, देब्रे हातमा मोबाइल र गिलास बोकेर म छततिर निस्किएँ। छतमा जाने निर्णय ठिक कि बेठिक छुट्याउन सकिनँ। आँखा भरिएको थियो र गिलास रित्तो। बोतललाई केही ढल्काएर गिलास भरे। आँखा भने भर्नु नपर्ने, आफै भरिँदै गयो। भर्खरै भरेको गिलास मेरो ओठको स्पर्शपछि फेरि रित्तियो। पूर्णिमाको रात थियो। चन्द्रमा बन्द आँखाले पनि देखिने गरी आफ्नो पूर्ण रूपमा थियो।
अहिलेसम्मको पीडा जसरी भए पनि सहँदै थिएँ, तर पीडा असह्य भयो त्यो बेला जब चन्द्रमामा पनि सारिकाको मुहार देखिन लाग्यो। पीडा घटाउने अन्तिम उपाय भनेको नै सारिकालाई फोन गर्नु थियो, तर आजबाट कहिल्यै फोन नगर्न भनेर बाचा कसम गराएकी थिइन्। जब सम्बन्ध नै रहेन भने बाचा कसमको के मोल? फोन लाग्यो, घन्टी बज्यो, गाली गर्छिन् कि भनेको उनको हालत मभन्दा नाजुक रहेछ। उनको बोलीबाट उनी रुँदै गरेको कुरा स्पष्ट थियो। कति ढिलो फोन गरेको तिमीले? उनको यो प्रश्नले उनी पर्खाइको पीडामा जल्दै गरेको कुरा मलाई बुझ्न गाह्रो भएन। उनको त्यो शिथिल र रुन्चे स्वरले मेरो रोकिएको आँसु फेरि बग्न थाले। मुखबाट शब्द कम र नयनबाट आँसुको बहाव धेरै थियो। एकान्त र शून्यतामा खसेको आँसुको मोल मात्र हुने भए यो दुनियाँ अहिले निकै फरक हुन्थ्यो होला। उनीसँग बोल्दा बोल्दै कुन बेला निदाएँ पत्तो भएन। फोन राख्नु अघि हामीले बोलेको एउटा कुरा मलाई पूर्ण रूपमा याद छ। उनले बोलेका हरेक वाक्य अहिलेसम्म पनि मेरो कानमा पल पल गुन्जिरहन्छ। फोनमा बोल्दा बोल्दै भक्कानो छोडेर रोएको थाहा छ। एक छैनौँ तर पनि छिनछिनमा लभ you love you भन्ने, फेरि रिसाउने। छुट्टिनु बाध्यता थियो र हामीले गरेको निर्णय पनि, तर योबाट हामी दुवैमध्ये कोही पनि खुसी थिएनौँ। खुसी भएको भए पक्कै आँसुको भेल बग्ने थिएन। भुल्न नसक्ने पल धेरै छन्। यो पल चाहिँ हरेक बेला झझल्को बनी मेरो आँखा अगाडि आउँछ जब उसले रुँदै सुरु गरिन्, धोका एउटाले दिन्छ तर जहिले पीडा दुवैलाई हुन्छ। पीडा जति मलाई देऊ, खुसी तिमीले लिँदा हुन्छ। तिमीले भने जस्तै सबै त्यति सजिलो हुन्छ र? त्यसो भए जीवनभर दुवैले आँसु निकाल्नु गतिलो हो त? भाग्यमा लेखिएको रहेछ यही। अब यसलाई मेटाउन सकिन्न। भाग्य त हाम्रै हातमा छ, यसलाई फेरि लेख्न सकिन्छ। भाग्य फेरि लेख्लाउ, तर मेरो मनको चोट कसरी मेट्छौ? समय बित्दै जान्छ, बिस्तारै मलम पक्कै भेट्छौ। चोट मेटिएला, पीडा भुलिएला, तर तिमी बिना कसरी म खुसी भएर बाँच्नु? सधैँ सँगै भएनौ, तर सम्झना त याद छ। याद आए सँगै बितेका पलहरू सम्झेर हाँस्नु। खुसी त तिमीसँग जानेछन् मेरो। हाँस्ने कुरा गर्छौ यहाँ, बाँच्न पनि मुस्किल छ। वाहियात कुरा नगर, समयसँगै सबै कुरा बिस्तारै भुलिन्छ। यस्तै अनगन्ती कुराले हामी एकअर्कालाई सहारा दिन खोज्दै थियौँ। त्यो पूर्णिमाको रातपछि मेरो जीवनमा अर्को पूर्णिमा कहिल्यै आएन। सधैँको लागि औँसीको घेरामा भएँ म। वसन्त ऋतुमा पनि मेरो जीवन अनन्तकालको लागि शिशिरमा ठेलिएको महसुस हुँदै थियो। त्यो रातपछि मेरो स्कुल जीवनमा भन्नुपर्ने र व्यक्त गर्ने पल नै भेट्दिनँ म। समयसँगै सारिकाको याद पनि कम हुँदै गयो। फेरि एसएलसीले गर्दा केही भार अझै थपिएको थियो। भाग्यले पनि कस्तो खेल खेल्यो। एउटा सिक्का दियो। सिक्काको एकतर्फ वर्षा र अर्कोतर्फ सारिकाको माया सजिएको थियो। एउटा रोज्नु पर्यो भनेर सिक्का हावामा फ्याँकेको मात्र के थिएँ, सिक्का निराशाको बादलबीच गएर गायब भयो। एसएलसी पनि सकियो र नतिजा पनि आयो। हाम्रो विद्यालयमा सबैको नतिजा उत्कृष्ट थियो र अञ्चल र जिल्लामा अब्बल अङ्क ल्याउने विद्यार्थी पनि हाम्रै स्कुलको। अब्बल अङ्क ल्याउने अरू कोही नभएर वर्षा थिइन्। 2 वर्षको अन्तरालमा पहिलोपल्ट बोलेँ वर्षासँग। उनले पनि हाँसी हाँसी बोलिन्। विद्यालयमा कार्यक्रम आयोजना गरिएको थियो र त्यसमा ठाउँ ठाउँबाट पत्रकारहरू पनि आएका थिए। धेरै भिडबीच एउटा मुहार चिने चिने जस्तो लाग्यो। त्यो मुहार सारिकाको थियो। माया भन्ने चिज पनि कस्तो अचम्मको हुने। सुन्दरता चाहिँ गुलाबको जस्तै अति नै सुन्दर, प्रकृति भने मखमलीको जस्तै कहिले नओलाउने। सारिकालाई देख्ने बित्तिकै किन हो किन पुरानो यादहरू एकाएक यादमा आए। सम्झन पुगे म ती दिनहरूलाई। उनलाई गएर भेटौँ कि दूरी कायमै राखौँ भन्ने वादविवाद मनमा चल्न थाल्यो। भेट्नुपर्छ भनेर मुटु पक्षमा उभिएको थियो, भेट्नुहुन्न भनेर मस्तिष्क विपक्षमा उभिएको थियो। दुवैले आफ्नो तर्क राख्दै थिए। गएर भेट्न केही हुन्न, पहिले पनि बोलेको त होस् नि। पहिले बोलेको भनेर हुन्छ र? बल्ल तल्ल भुलेको छस्, नबोल। उसको पीडालाई भुलेको हो, उसलाई होइन। बोल्नै पर्छ तैँले। पीडा याद छ अलग हुँदाको, फेरि त्यो पीडा चाहियो तँलाई? खाना खाँदा एकपल्ट मुख पोल्यो भन्दैमा खाना खाँदै नखाने हो र? माया र खानामा धेरै फरक छ। यो मुटुको कुरा नसुन, फेरि पछि फस्छस्। फरक रे, खानाले जीवन दिन्छ, मायाले जीवन जिउन सिकाउँछ। माया गर्ने बेला तैँले दिमागलाई कहिले सोधिस्? अहिले आएर सोध्नु? गएर बोल। दुइटैको तर्क अब्बल थियो। म फैसला गर्न असमर्थ हुँदै थिएँ। आखिर बोल्न जाउँ कि नजाउँ? मैले बोल्न जाँदा बोलिनन् भने फेरि अर्को बेइज्जत, नबोले भने त ठिकै छ, झर्केर बोली भने त्यहाँ आफ्नो मुख कसरी देखाउनु? कस्तो भाउ बढेको होला कसै कसैको। उनी आफै बोल्न आइन् र मलाई धेरै सजिलो भयो। उनको रिस मरिसकेको रहेछ। म मान्छे वरिष्ठ, अनि के गर्छौ त? उनी एक्कासी बोल्न आउँदा अक्कबक्क परेँ र दिन नहुने उत्तर फर्काएँ मैले। कस्तो टिमुर्केको कि तिमी त? उसको यो जवाफ स्वाभाविक नै थियो। जिस्केको के लाटी, सफाइ दिनु उचित लाग्यो। थाहा छ के तिमी जिस्केको भनेर? मसँग त्यसरी बोल्यौ भने त ज्यान लिन्छु तिम्रो, हाँस्दै भनिन् उनले।
कस्तो मिठो उनको हाँसो। उनलाई हेरौँ कि उनको बोली सुनौँ, पुरै दुविधामा परेँ। अनि म चाहिँ चुप लागेर बस्छु होला त। पहिले उसँग जसरी बोल्थेँ अहिले पनि बोल्ने शैली उही थियो मेरो। थाहा छ तिमी मान्छे चण्डाल हौ, जे पनि गर्न सक्छौ। फेरि नयाँ नाम आयो मेरो, चण्डाल। भेट्दै पछि न्वारन हुन्थ्यो मेरो। यस्ता कुराकानी धेरै चल्यो। सम्बन्ध उही थिएन तर भाव भने पुरानै थियो। केही बदलिएको थिएन हामीबीच। छिनछिनमा साथी पनि बोलाउन आए। उसँग पर हुनुपर्ने फेरि। अरू साथीहरूले उसलाई दिदी भन्दाखेरि मैले चाहिँ हाँसी हाँसी हात समातेर उसँग बोलेको देखेर त्यहाँ जल्ने मान्छेको कमी पनि थिएन। केटाहरू मात्र नभएर त्यो लिस्टमा वर्षाको नाम पनि थपियो। एकपल्ट त वर्षाले मलाई तानेर सारिकाबाट पर पनि सारिन्। जे होस् मेरो दिन मजाले कट्यो त्यो दिन। आज अचानक भेटियो, खुसी लाग्यो। छुट्टिँदा अन्तिमपल्ट उनले यति भनिन्, जीवन निकै लामो छ र संसार निकै सानो। जीवनमा हरेक मोड छन् र हरेक मोड कुनै चौतारीमा पुग्छ। कुनै न कुनै चौतारीमा त पक्कै भेट हुन्छ। भेटेको बेला चौतारीमै बसेर भए पनि फेरि मजाले बात मार्नुपर्छ है सोल्टिनी। लामै भए नि एकै सासमा आफ्नो मनको कुरा भने। काम केही नगरे पनि थाकेको थिएँ। घर पुग्ने बित्तिकै निदाको पत्तो भएन।
मोहे मारे नजरिया सवरिया रे।
हेलो, ओए किन अफलाइन गएको त? वर्षा पर्खेर बसेकी छे। अभिको फोनले मलाई आफ्नो सम्झनाको यात्राबाट फेरि वर्तमानमा तान्यो। एकैछिन त पुरै अतीत सम्झिन पुगेँ मैले। मिग 33मा बोल्दा बोल्दै पुराना दिनहरू सम्झिने क्रममा यस्तो मग्न भएँ कि म अफलाइन गएको नि पत्तै भएन। म यता पुराना दिनहरू सम्झँदै मक्ख थिएँ। वर्षा भने मेरो रिप्लाई कुर्दै थिए। पुराना दिनहरूको सम्झनाले मुहारमा बेग्लै मुस्कान छोडेको थियो। मुस्कानलाई कायम राख्दै फेरि एकपटक अनलाइन गएँ। साँच्चीकै पर्खेर बसेकी रहेछन् वर्षा पनि। मिग 33को ग्रुपमा मात्र होइन, निजी रूपमा पनि थुप्रै म्यासेज गरेकी थिइन्। वर्षाको मात्र नभएर म्यासेज अरूको नि आएको रहेछ। आफू मिग 33को मर्च्यान्ट पनि भइसकेको थियो। मर्च्यान्टको पनि सानो बेग्लै नै छ। जे हुनु हुरुक्क हुने। मर्च्यान्टसँग बोल्दा मेरा लागि मिग 33 केही थप रोचक थियो। पैसा छापिएको छ होइन मर्च्यान्ट भएर। भेटे पछि साथीहरूले कहिले भन्न नछाड्ने। धेरैलाई मिग भन्ने के हो थाहा छैन होला अहिले पनि। हुन पनि हो, मिग 33 माओवादी जसरी एक्कासी चम्कियो र कुन बेला सेलायो थाहा भएन। बोल्न मन नलागेको हो मसँग। मैले धेरै बेरसम्म पनि म्यासेज रिप्लाई नगरेकाले वर्षाको अन्तिमको यस्तो म्यासेज आएको रहेछ। तर उसलाई भनिदिने कसले? उसँग बोल्न पाएँ भने मलाई अरू केही चाहिँदैन। त्यस्तो चाहिँ केही नै होइन। हाम्रो मर्च्यान्टको मिटिङ थियो। बहाना बनाउन निकै सिपालु थिएँ म र आफू मर्च्यान्ट हो भनेपछि उसको अगाडि आफ्नो मूल्याङ्कन केही उच्च हुन्छ भन्ने लाग्यो। हुन त सत्य कुरा पनि कसरी भन्नु, फेरि अहिलेसम्म मेरै यादमा बसेको रहेछ भनेर सोची भने के हो मर्च्यान्ट भनेको? दुनियाँ मर्च्यान्ट भनेपछि हुरुक्क हुन्छन्। उसलाई के हो भनेर थाहा छैन। उसलाई आकर्षित पार्छु भन्ने सोचेको सबै सोचहरू चुरोटको धुवाँ जस्तै एकैछिनमा विलिन भयो। कस्तो होला त मेघ चलाउनेलाई मर्च्यान्ट भनेको थाहा छैन। मर्च्यान्ट भनेको थाहा छैन? अचम्मित परेर सोधे। अह, थाहा छैन। अब फेरि आफ्नो बयान गर्ने मौका दिइन् उनले मलाई। मर्च्यान्ट भनेको यति भन्न मात्रै के लागेको थिएँ, उनी आफैले बोल्न लागिन्। भयो भयो, मलाई सुन्नु छैन। म भने त्यति मजाले व्याख्या गर्दै थिएँ, उसलाई चाहिँ कुनै मतलब लागेन। हुन त अल्छी पनि लाग्यो होला। भन न, के गर्दैछौ? किन हरेक बोलचाल यहीँबाट सुरु हुन्छ? उनले पनि यहीँबाट सुरु गरिन्। यत्तिकै हो, उनलाई नै सम्झेर बस्दै थिएँ, तर भन्न चाहिँ मिलेन। एकछिनको सामान्य गफपछि केही खास कुरा हुन लाग्यो। बोल्दा बोल्दै 2 बजिसकेछ। स्कुलदेखि कुरा सुरु गरेर कलेजसम्म पुग्यो। अहिलेसम्मको गफले उनी कुनै प्रेमीको सम्बन्धमा छैनन् भन्ने कुरा थाहा भयो। खुसी र आश एकैसाथ फेरि बढ्न लाग्यो। स्ट्याटस फेर्न मन लाग्यो मिगको र लेखेँ, यो मन मेरो हो तर कब्जा उनको छ। यो संसार मेरो हो तर चर्चा उनको छ। अहिलेसम्म पनि लेख्छौ? तिम्रो स्ट्याटस मन पर्यो। उसको यो मेसेजले मन झन उमङ्गले भरिपूर्ण भयो। उसको प्रतिक्रियाको अपेक्षा नै थिएन मलाई। मलाई पनि सिकाइदेऊ न एउटा। उनले गरेको बयानमा यस्तो मक्ख भएँ म, केही रिप्लाई गर्न नपाउँदै फेरि उनले रिप्लाई गरिन्, यो मन उसको हो तर कब्जा मेरो छ। यो संसार उसको हो तर चर्चा मेरो छ। यो लेख। आफ्नो जस्तै स्ट्याटस लेख्न सुझाव गरेँ उसलाई। केही पनि भनिनन् उनले, न हुन्छ भनिन् न त हुन्न, तर यही स्ट्याटस हालिन्। कुरा गर्दा गर्दै बिहानको 5 बजेको पत्तो भएन। धेरै दिनपछि निन्द्रा बिना रात कट्यो। जुरुक्क उठ्यो खाटबाट र कलेजतिर लागियो। एकछिनपछि केवल मेरो शरीर मात्र कलेजमा थियो। मेरो मन र मुटु भने हिजो वर्षासँग गरेका गफहरू सम्झिन मस्त थियो। वर्षासँग त्यो एक रातको गफले मेरो जीवनमा खुसी र उमङ्गको अनेकौं रङ भरेको थियो। फागु पूर्णिमा आउनु अगाडि मेरो मनले उसलाई सम्झनाको रङसँग होली खेल्दै थियो। बितेको 12 घण्टा निकै विशेष लाग्यो मलाई। उनले कति कुरा खोलिन् मेरो सामु। उनले भनेको एक एक कुरा महत्त्वपूर्ण लाग्ने मलाई। फेरि मेरो अघि उनलाई हेर्ने मूल्याङ्कन झन् उच्च भयो।
जब मैले थाहा पाएँ मम्मी बुबालाई छाडेर एक्लै बस्न नसकेकाले उनी काठमाडौँमा नपढेर वीरगञ्जमै पढिन्। उनको ठाउँमा म भएको भए मैले ठिक विपरीत गर्थेँ होला। एक त जिल्लाको अब्बल नतिजा एसएलसीमा, त्यसमा झन् बुबासँग अथाह सम्पत्ति। मैले हाँसी हाँसी उपत्यका रोज्थेँ होला, तर उनी भने निकै भिन्न। उनले यति भन्दा मेरो आँखा रसाएर आएको आफैलाई पत्तो भएन। तपाईँ यति बेला कार्यक्रम कथा मेरो जिन्दगीको सुनिरहनु भएको छ र आज निकित ढकाल लेखकजीले लेख्नु भएको कथा उनी पहिलो पाइलाको तेस्रो अंश वाचन गरिरहेका छौँ। अब हाम्रो गफ दैनिक रूपमा फेरि हुन लाग्यो। फेरि जति गफ गरे पनि नसकिने हाम्रो गफ। दिउँसोदेखि बोल्न बसेको मान्छे बोल्दा बोल्दै बिहान भएको पनि थाहा नहुने कति दिन त। उनीले साइन्स पढे कि मैले चाहिँ व्यवस्थापन। मेरो बिदा वर्षाको भन्दा निकै छिटो हुने भएकाले गृहकार्य सकेर केही पढ्न पनि भ्याउँथेँ मैले। तर उनी भने जहिले गृहकार्य नभ्याउने र खालि गाली खान्छु भनेर सुनाउँथे। उनको पढाइ पनि केही खस्कँदै गएको कुरा उनको मुखबाट सुन्दा नरमाइलो लाग्यो मलाई। उनलाई फेरि भन्न नलाग्ने, बरु बोल्न कम गर तर राम्ररी पढ। जहिले एकछिन भन्दा भन्दै मध्यरात पार्थिन्। रोचक कुरा भने चाहिँ हामीले अहिलेसम्म फोनमा बोलेका थिएनौँ। जब बोल्यौँ सबै मिग 33मै बोल्यौँ। अहिलेसम्म फोन नम्बर माग्ने कुरा त कसैको दिमागमा पनि आएको थिएन। राति अबेरसम्म पनि फोन चलाएको थाहा पाएर बाआमाको गाली निकै खाएँ मैले। हुन पनि हो, हरेक बेला मोबाइल चार्जमा जोडेर ट्याप ट्यापे नोकियामा म्यासेज लेखेको लेखे हुन्थे अबेर रातसम्म। खाना चाहिँ त्यो मोबाइलले दिँदैन। खाजा खान खोज्दा जहिले आमाबाट सुन्ने बानी नै बस्यो मलाई। बरु बिग्रिए पनि हुने नि यसको मोबाइल, आँखा बिग्रिन्छ अनि थाहा पाउँछस्। चार्जमा राखेर चलाइस् भने पड्किन्छ मोबाइल, म खोसेर राखिदिन्छु त्यो मोबाइल। यति नसुने त खाएको खानै नपच्ने मलाई। म भने यो सबै कुरा खिल्ली गर्दै सिद्ध्याउँदै थिएँ। यसको बिहे त्यही मोबाइलसँग गरिदिनुपर्छ। साथीहरू घर आउँदा आमाले भन्न कहिले नछुटाउने वाक्य हो यो। मोबाइलसँग होइन, मोबाइलमा बोल्नेवालीसँग गरिदिनुहोस् आन्टी। आमाको अघि साथीहरूले यसो भनिदिँदा हाँस्नु कि रुनु हुन्थ्यो यो मन जहिले। मेरो यता यस्तो हाल थियो, वर्षाको भने कथा बेग्लै। बुबासँग निकै डराउँथिन् उनी। एक रात मोबाइल चलाउँदै गर्दा उनको बुबा उनको कोठा पस्नु भएछ। हत्तपत्त मोबाइल छेउमा फालेर सिरकमुनि लुकेकी उनी भोलि बिहानसम्म पनि छेउको मोबाइल छुने हिम्मत गरिनन्। धेरै रमाइला घटनाहरू छन्। यसैबीच हामी बीचको सम्बन्ध झन घनिष्ठ हुँदै गयो। प्रत्येक रातका अनगिन्ती गफहरूमा सजिँदै गएका सपनाहरू, एकछिनको माया र एकछिनको घुर्काइले निखारेका खुसीका पलहरू, एउटा हातले आँखा मिच्दै अर्को हातले मोबाइलमा म्यासेज लेख्नुको रोमान्स, खाँदादेखि फाल्दासम्म पनि मोबाइल हातमै हुनुको मज्जा, सयौँ पल्ट बाई बाई भनेर पनि अझै गफ नसकिनुको मिठास, जति जतिपल्ट मोबाइलको ब्याट्री रितिन्थ्यो त्यति त्यति उनको मनमा आफ्नो माया भरिएको अनुभव गर्नु। यसरी नै दिन र रात चल्दै थिए हाम्रा। रातभर उनीसँगको गफमा रमाउँदै कति रात काटियो निन्द्रा बिना। आँखामा निद पनि छैन, तर पनि सपना भने धेरै सजाउँदै थिएँ मैले। सपना सजाउन निन्द्रा होइन, मनको प्रयोग हुँदो रहेछ बल्ल बुझेँ मैले। दिवा सपना भन्नु कि मनको इच्छा, जे नाम दिए पनि मेरो लागि यो जीवन निकै रमाइलो थियो। दिनरात गफ गरेर नपुगेर नै होला अझ कलेजमा पनि लुकी लुकी मोबाइल चलाउन थालेका थियौँ। कलेजमा मोबाइल लग्न फेरि एकदम मुस्किल थियो। एक त कलेजको मूलद्वारदेखि चेक हुने, अनि कोठामा सिसी क्यामेरा। मोबाइल भेटिहाल्यो भने पनि बुबालाई बोलाएर बुबाको अघि राखेर गर्नु गाली गर्थे कलेजमा। यति थाहा हुँदा हुँदै पनि मनले नमान्ने, जसरी पनि मोबाइल लग्नै पर्ने। कलेजमा मोबाइल लग्न थालेपछि पढाइबाट ध्यान केही कम भयो, तर प्रत्येक वर्षको अन्त्यमा एकपल्ट बाथरुम जानै पर्ने बानी बस्यो मलाई। त्यो पनि केवल उनको एउटा म्यासेज रिप्लाई गर्न। चेकिङ झन कडा हुन लाग्यो र मेरो दिमाग तीव्र गतिमा चल्न लाग्यो। अन्तिममा एउटा अर्को उपाय निक्लियो। एउटा पुस्तकभित्र मोबाइल अट्ने आकारको ढाँचा तयार गरेँ र त्यही अनुसार पुस्तकभित्र त्यो ढाँचालाई पत्तीले आकार दिन लागेँ। केही महिना ढुक्क भयो यो उपायले। अब वर्षा र मेरो गफ दिनको हरेक पल हुन लाग्यो, तर अहिलेसम्म पनि कसैले कसैको नम्बर मागेकै थिएनौँ। उनको नम्बर मलाई एकपल्ट नै कण्ठ हुन्थ्यो होला, तर थाहा भए पो कण्ठ हुनु। दिन खराब भएको बेला हात्तीमाथि बसेकालाई त कुकुरले टोक्छ भन्छन्, त्यसरी नै मेरो यो बदमासी पनि समातियो कलेजमा। कलेजबाट निष्कासनसम्म गर्ने धम्की दिए। नभएको तनाव आइलाग्यो। फेरि बुबालाई लिएर कलेज जानुपर्ने रे, त्यो पनि हप्ता दिनभित्र। यति नगरेसम्म मोबाइल मैले नपाउने भएँ। घरमा पुस्तक काटेर मोबाइल लगेको कुरा सुनाएँ भने मेरो के हाल हुन्छ होला भन्ने कुरा कल्पनासम्म गर्न सक्थिनँ म। अब चाहिँ कसरी भन्ने होला बुवालाई र कसरी लैजाने होला कलेजमा। दिमागले एकैछिनमा एउटा उपाय निकालिहाल्थ्यो र फेरि पलभरमै आफै त्यो उपायले कामै नलाग्ने भनी पन्छाउँथ्यो। यसरी नै 2-3 घन्टा बित्यो र म भने के गर्ने के नगर्ने भन्ने बिचमा फँसेको थिएँ। जे गर्दा नै मेरो रामधुलाई हुने पक्का पक्की थियो, तर अचानक एउटा उपाय मनमा आयो।
यसै फसेको त्यसै फसेको, बरु हामी सधैँ मोमो खाने पसलको साउजीलाई लग्ने सोच उत्पन्न भयो मेरो दिमागमा। मान्छे पनि मिजासिला थिए र सधैँ जसो गएर आधा घन्टा जति गफ पनि हाने मैले। सधैँ त्यहीँ जाने र सधैँको हाँसो ठट्टाले बुढा निकै नजिकिसकेका थिए। सोचे अनुसार उनले हुन्छ भने र मोबाइल खोसिएको तेस्रो दिन कलेज लगे साउजीलाई बुबा बनाएर। सोच्न त दुवै सोचेको थिएँ, फस्छु भनेर र बच्छु भनेर पनि। भाग्य राम्रो थियो र बचे पनि। मेरो बारेमा भए नभएको कुरा लगाउन व्यस्त थिए प्राध्यापक। बुबाले यति कुरा सुन्नुभएको भए मेरो शरीरमा एउटा पनि हड्डी बाँकी रहन्थेन होला, तर साउजीले सुनेकोले मलाई केही फरक परेन। साउजीलाई यो सब कुरा भन्नु र बालुवामा पानी खन्याउनु उस्ता उस्तै हो, दुवैको अर्थ छैन। मोबाइल लिएर घर पनि आइयो। कलेजमा कडा चेतावनी पनि दियो मलाई। मोबाइल नभएर बितेका दिन वर्षासँग कुरा पनि भएको थिएन। मोबाइल चार्जमा हालेर अन मात्र गरेको के थिएँ, वर्षाको म्यासेजको बाढी नै आयो। एउटा कुरा चाहिँ पक्का भयो आज आएर, माया वर्षाको तर्फबाट पनि पुरै छ। मसँग बोल्न नपाउँदा उनलाई पनि गाह्रो भएको रहेछ। म रिसाएको हो कि म व्यस्त हो, कतै मलाई सन्चो नभएको हो कि, यस्ता अनगिन्ती अनुमान गरिएको म्यासेजले भरिएको थियो मेरो मिग। म्यासेज पनि एकैपल्ट होइन, कुनै बिहान 4 बजे, कुनै त्यसको 2 घन्टापछि, कुनै दिउँसो 2 बजे भने कुनै रातको 12 बजेदेखि 2 बजेसम्म। मसँग बोल्न नपाउँदा आतुर र चिन्तित दुवै भएकी रहेछन्। उनको हरेक म्यासेजमा उनको माया र चिन्ता भरिएको थियो। निकै चिन्तित थिइन्, आखिर म किन अनलाइन नआएको भनेर। कतै मैले उनी र उनलाई उनको म्यासेजलाई जानी नजानी व्यवस्था गरेको हो कि भन्ने शङ्का पनि लागेको हुँदो हो उनलाई। उनको मनमा भएका सबै प्रश्नहरूलाई अन्त्य गर्न मिगमा म्यासेज गरेँ र उनीसँग नम्बर मागेँ। एकछिनसम्म पर्खेँ तर रिप्लाई आएन। दिउँसो 3 बजेतिर उनको म्यासेज आयो र फोन नम्बर पनि। हतार हतार फोन गरेको त एक सुरमा गाली पो गर्न लागिन् मलाई। मैले त केही बोल्नै पाइनँ। उनको त्यो आक्रामक स्वर अचानक आँसुमा परिणत भयो। उनी रुन लागिन्। उनी रोएकोले मेरो आँखा पनि रसाउन लागे। आखिर कति माया गर्दी रहेछिन् त मलाई। 3 दिन गफ नहुँदा रुनै पर्ने गरी। पालोको पैँचो भने हुन्छ। उनको लागि धेरै पहिले म रोएको थिएँ, आज उनी रुँदैछिन् मेरो लागि। मैले आफ्नो मोबाइल खोसिएकोदेखि फिर्ता पाएको सबै घटना सुनाउँदै गएँ। निकै आतुर भएर सुन्दै थिइन् उनी। बेला बेलामा हाँस्ने र बेला बेलामा गिज्याउने, यसरी बोलचाल सुरु भयो। फेरि उनको नम्बर पाउँदा मिगको महत्त्व जति थियो, नम्बर पाएपछि त्यो महत्त्व चाहिँ घटेन। फोनभन्दा च्याट नै बढी रुचाउने हामी दुवैले। गफ र गफसँगै माया पनि बढ्दै थियो। सम्बन्धमा केही कमी थियो भने प्रेम प्रस्तावको, जुन उनले गरे नै हुन्थ्यो र मैले गरे पनि हुन्थ्यो, तर गर्न चाहिँ कसैले गरेनौँ। अघोषित भए पनि हामी प्रेम सम्बन्धमै थियौँ। समय पनि कति चाँडै बितेको, दसैँ पनि आयो। हामी दुवैको कलेज बिदा भयो। बिदासँगै हाम्रो गफ पनि बढ्दै गयो। दसैँमा उनी काठमाडौँ आउने खबर पाउन साथ मेरो खुसी खुसीले आकाश खस्ला जस्तो भयो, जसको कुनै सीमा नै छैन। तर भेट भने एक दिन मात्र हुने कुराले मन केही खिन्न चाहिँ भएकै थियो। अन्त्यमा भए पनि भेट भयो। पहिलेभन्दा निकै भिन्न भएकी रहेछन्। स्ट्रेट गरिएको कपाल, सुनमा सुगन्ध थप्ने उनको ओठको लाली, मुहारमा बिहानीको सूर्यको किरण पर्दा फक्रिएको गुलाब जस्तो चमक थियो। झन त्यो मुस्कानले उनको सुन्दरतालाई अप्सराभन्दा निकै माथि पारेको थियो। पहिले नै फन पार्क जाने भनेर सहमति भएको थियो हामीबीच। सहमति बमोजिम फन पार्क गइयो। मान्छेको भिड खासै थिएन त्यो दिन। उनी मान्छेलाई हेरेर रमाउँदै थिइन् भने म चाहिँ उनलाई हेरेर। फन पार्क जाँदा त्यहाँ भएका सबैभन्दा ठुलो पिङ जानै पर्ने मलाई र उनलाई भने। धेरै मनाएँ, फकाएँ, जिद्दी पनि गरेँ अनि बल्ल ठुलो पिङमा जान तयार भइन् उनी। उनलाई डर भन्ने एकदम लाग्ने रहेछ पिङमा। हामीले बिताएको 4-5 मिनट मध्ये एक सेकेन्ड पनि उनले मेरो हात छोडेकी थिएनन्। पिङको जति जति गति बढ्दै जान्थ्यो आँखा चिम्म पारेर झन बेसरी अठ्याउँथिन् मेरो हात। उनको कपाल उनको मुखसम्म आउँदै थियो पिङको हावाले गर्दा, तर उनलाई मेरो हात छोडेर त्यो कपाल मिलाउने आँट थिएन। यो 5 मिनटसम्म मेरो जीवनको सबैभन्दा प्यारो पलमध्ये एउटा पल थियो। भूत घर पस्दा जब उनले तर्सेर मलाई अँगालो हालिन्, कसम त्यो बेला मेरो जिउ यस्तै सिरिङ्ग भयो। लाग्यो म भित्र एउटा नयाँ हाइड्रो पावर छ। सिरिङ्ग भएर जिउभरि काँडा उम्रेका पल पनि निकै मिठासपूर्ण थिए। अर्कै न्यानोपन थियो उनको अँगालोमा। उनी डराएकी थिइन् भने म रमाएको थिएँ। दिन बितेको पत्तो भएन। साथमा थियो त केवल सम्झना र हामीले खिचेका केही फोटोहरू। कोही कोही त कस्तो डराउने, उनलाई गिज्याउने बहाना थियो मसँग। डराउन पनि कस्ती डराएकी थिइन् उनी। ठुलो पिङ हुँदाखेरिमा त डर लागिहाल्छ नि, पहिलोपल्ट हो नि। यति भन्दै उनको स्वर 5 वर्षको बच्चाको जस्तै थियो। खुब खुब, तिमी 10 चोटि चढ्यौ भने पनि यसरी नै तर्सिन्छौ। तिमीलाई थाहा छ र फेरि तर्सिन भने नि। अब त हामी भेट्दा जहिले भूत घर जाने है, किन नि भूत घर? अनि तिमी मलाई सधैँ अँगालो हाल्छौ नि।
बतिया जाओ जी जा।
कस्तो बाठो बाई तिमी त, बाठो तिमी पो छौ, म बाठो कसरी हो? डरको बहाना गरेर खुब रोमान्टिक हुन खोजेकी होला मसँग अङ्गालो हालेर। जाऊ नबोल मसँग, के के सोच्छौ पात आदमी। जिस्किँदा जिस्किँदै रिसाइन् उनी अचानक। केही बढी नै जिस्केँ होला, तर त्यति त मेरो हक पनि लाग्छ जस्तो लाग्थ्यो। एकछिनमै रिसाउने अनि एकछिनमै फक्किने, यो हामीबीच हुने सधैँ भइरहने यो क्रियाकलाप थियो। एकछिनमा फेरि कुरा मिल्यो हाम्रो र फेरि मायाको सागरमा डुब्दै गयौँ। समय पनि कति चाँडै काटेको, ड्युक त त्यति चाँडो चल्दैन होला जति समय कट्दै थियो। हेर्दा हेर्दै बर्थडे पनि आउन लागिसक्यो। उसको बर्थडे पुस महिनाको 9 गते। के गिफ्ट चाहिन्छ तिमीलाई बर्थडेमा? केही चाहिँदैन। के चाहिनु र? नाइ भन न। अब केही चाहिएकै छैन, कसरी भन्नु म? कसैले यति मायाले यतिपल्ट सोधेको भए मलाई केही नचाहिने भए पनि केही त भन्थेँ होला। म तिमी होइन नि, तर तिमीलाई पक्कै केही चाहिएको छ, भन खुरुक्क। तिमीलाई नै थाहा रहेछ त केही चाहिएको छ भन्ने कुरा, तिमी आफै भन त्यसो भए। तिमीबाट सुन्नुको मजा नै बेग्लै छ, अब चाहिँ तिमी नै भन। साँच्चीकै भनौँ? अनि म के अघिबाट जिस्केको त? मेरो बर्थडेमा आऊ है मलाई भेट्न। कस्तो दोधारमा पारिन् उनले। पुस 15 गतेबाट परीक्षा, 9 गते मरे पनि उपत्यका बाहिर जान दिनुहुन्न घरबाट। अब फेरि नजाउँ, कसरी नजाउँ? जबरजस्ती भए पनि उनको कुरा थाहा पाएको छु मैले। अब त्यो पनि कसरी पुरा नगर्नु? अनेकौँ बहाना बनाए घरमा, बहाना पनि एउटा होइनौ, कैयौँ बनाए र अन्तिममा घरबाट हुन्छ भन्नुभयो। मैले बनाएको बहानाहरू एकट्ठा गर्ने हो भने एउटा फिल्म नै बन्थ्यो होला। उनलाई फोन गरेँ र आउँछु भनेर सुनाएको मात्र के थिएँ, सुन्ने बित्तिकै उनी औधी खुसी भइन्। यति खुसी भइन् कि I love you निस्कियो उनको मुखबाट। हो, यही खुसी दिन चाहन्छु म उनलाई। उनको खुसीका निमित्त हरेक पलहरूमा म हाँसी हाँसी मर्न पनि तयार हुन्छु। उनको खुसीमा आफ्नो खुसी खोज्नु नै मेरो लागि माया थियो। मिकको मर्च्यान्ट भएर कमाएको भनौँ या जम्मा गरेको केही पैसा मसँग थियो र यता परीक्षाको चटारो पनि थियो। त्यसैले प्लेन रोजेँ वर्षाको बर्थडेमा जानका लागि। पहिलो पटक हो मैले प्लेन चढ्न लागेको। केही उत्साहित केही डराएको पनि थिएँ। एयर होस्टेजहरू राम्रा राम्रा देखिन्थे चलचित्र, तर भाग्यमा नभएको हो कि नेपालको प्लेन नै यस्तै हो, त्यस्तो खासै खास चाहिँ देखिएन एयर होस्टेजमा। रनवेमा प्लेनको गति र छातीभित्रको मुटुको धड्कन एकनासले बढ्दै थियो। एकछिनपछि प्लेन हावामा उड्दै थियो, मेरो मन पनि प्लेनसँगै उड्दै थियो। एकछिन कान बन्द भएको नि महसुस भयो, तर एकछिनपछि सबै सामान्य हुँदै थियो। पुस महिना भएर होला हिमाल निकै सुन्दर देखिएको थियो प्लेनबाट। 15 मिनटको यात्रा मात्र रह्यो प्लेनको, तर त्यो 15 मिनट पनि कति रमाइलो थियो मेरो लागि। वीरगञ्जमा कुनै विमानस्थल थिएन, त्यसैले सिमराबाट वीरगञ्जसम्म गाडीमा जानुपर्ने थियो र त्यहाँबाट कलैयासम्म। विमानस्थलबाट गाडी चढ्ने ठाउँ केही पर थियो र झोला भिरेर म हिँड्न लागेँ। धेरै मिठा यादहरू जोडिएका थिए सिमरासँग पनि, सिमराभन्दा पनि सारिकासँग। ओए हिरो, के छ? बाटोमा हिँड्दै गरेको एउटा आवाजले पाइला नै टक्क रोकियो। सारिकालाई मैले देखेँ। सोच्दै नसोचेको मान्छे भेटियो। चिन्यौ नि मलाई होइन? उनलाई एकनासले हेर्दै थिएँ म। फेरि पनि बोलिन्, कपडामा लागेको दाग त जान गाह्रो पर्छ, तिमी त झन् मुटुमा गाँसिएका छौ, कसरी नचिन्नु तिमीलाई? केही भिन्न पारामा हाँस्दै कुरा अघि लगेँ मैले। बाटोमा उभिँदै बोल्न केही गाह्रो पनि भयो। कफीको बहानामा एउटा ठाउँमा बसेर गफ गर्न लागियो। विस्तारमा एक अर्कालाई सब कुरा सुनाउँदै थियौँ हामी। निकै खुसी रहेछन् उनी। स्कुल पढ्ने बेलादेखिको साथीसँगको प्रेम सम्बन्धमा गाँसिएकी रहेछन्। मेरै लागि भनेर आजको रेडियो कार्यक्रममा उनी पनि गएनन्। म 1 बजे सिमरा पुगेको मान्छे, उनीसँग गफ गर्दा 5 बजेछ। गफसँगै 8 कप चिया पनि सकियो। समय र कफी दुवै सकिएको पत्तो भएन। उनले अहिलेसम्म पनि मैले दिएको नम्बर चलाउने रहेछन्। यो नम्बर पनि निकै विशेष थियो मेरो लागि। यही नम्बरसँग मिल्ने गरी मैले आफूले अहिले चलाएको नम्बर लिएको थिएँ। अन्तिमका 5 अङ्क एकै नासको अनि अन्तिमको अङ्क चाहिँ 7। उनीसँगको गफपछि म कलैयातिर लागेँ। घर पुग्दा 8 बज्यो। घर पुग्ने बित्तिकै वर्षालाई पुगेको खबर दिएँ। त्यति गरेपछि भोक लाग्न थाल्यो। भोक पनि निकै लागेको थियो, नलागोस् पनि किन, दिउँसो कफी मात्र खाएको हो। कफी बाहेक अन्नको दाना देख्न नि पाएको थिइनँ मैले। पकाउन अल्छी लाग्यो। पसल गएँ। 10को वाइवाई चाउचाउ र 105को ड्यु लिएर घरमा आएँ। वर्षासँग फोनमा बोल्दै चाउचाउ पकाएँ। किन चाउचाउ मात्र पुग्छ र? कस्तो माया गर्ने, पुग्छ पुग्दैन सबै ध्यान दिन्छ वर्षाले। म त यसरी खाना लागेको 5-6 दिन भइसक्यो। तिम्रो बर्थडेको पार्टीको लागि पेट खाली गर्दैछु। भोलि तिम्रो बर्थडे पार्टीमा खाना मन नलाग्यो भने म सबै कुरा हाँसोमा सिद्ध्याउन खोज्दै थिएँ।
एकछिन दुवैतिर हाँसोको माहौल फैलियो। हाँसोको माहौललाई निरन्तरता दिन उसले एउटा जोक भन्छु भनिन् र मैले पनि नाइ भन्ने कुरै आएन। त्यो जोक पहिले धेरैपल्ट सुनिसकेको थिएँ, तर पनि उनको लागि मजाले हाँसेँ। म प्रेमी मात्र नभएर नाटककार पनि राम्रै हुनुपर्ने, त्यसैले होला मनमा हजारौँ पीडा भए पनि मुहारमा चाहिँ त्यो पीडाको प्रतिबिम्ब कहिल्यै झल्किन पाएन। आज फेरि सुत्दा रातको 2 बज्यो। मलाई त केही गाह्रो थिएन। उनलाई भने भोलि बिहान 6 बजे कलेज पुग्नु थियो। थकानले नै होला आँखा चिम्म गर्ने बित्तिकै निन्द्राको काखमा पुगे। आँखा बिहानको 9 बजे खुल्यो। 1 बजे भेट्ने कुरा थियो हाम्रो, त्यसैले लोसे तालमा तयार हुन लागे म। काठमाडौँ भए पुस महिनामा नुहाउनलाई 2-3 पल्ट सोच्नु पर्थ्यो। यहाँ त बाथरुम पसेँ र सिधै नुहाइयो, त्यो पनि चिसो पानीले। उनलाई भेट्नुपर्छ भनेर नै हेयर क्रिम र पर्फ्युम पनि नयाँ किनेको थिएँ, अहिलेसम्म खोलेको पनि थिइनँ, सबै लगाएँ। अन्त्यमा तयार भएँ। अरूलाई जस्तो लागोस् तर म आफूलाई आज हिरो ठान्दै थिएँ। उनको कलेज पुग्न लाग्दा भर्खर 12 बजेको थियो। उनले भनेको समयभन्दा ठिक 1 घन्टा अगाडि पुगेको थिएँ म। समय काट्नु थियो र चियाको तलतल पनि लागेको थियो। एउटा होटल छिरेँ। भित्र पस्ने बित्तिकै केटाहरूको एउटा ठुलो हुल देखेँ। त्यो हुलमा सबै केटाहरू मैले चिनेको स्कुलसँगै पढेका मेरा साथीहरू थिए। 1 घन्टा भने मजाले कट्ने भयो भन्ने मैले सोचेँ र सोचे जस्तै 1 घन्टा पनि बित्यो। अब मेरो मुटुले आफ्नो स्थान छोड्ला जस्तो भएको थियो। 3 महिनापछि वर्षालाई भेट्न लागेको थिएँ। मिगमा फोटो हेरेँ पनि आफू सामुन्ने हेर्दा कस्ती होलिन् भन्ने जिज्ञासा चाहिँ मेट्न बाँकी नै थियो। उनले फोन गरेर भेट्ने स्थान भनिन्। म पनि त्यही स्थानतिर लम्किँदै थिएँ। केही परबाट नै मैले उनलाई देखेँ। यता मेरो पाइला अगाडि बढ्दै थियो। छातीको मुटुको ढुकढुकी पनि सँगसँगै दौडिरहेको थियो। उनीसँगै उनका 3 जना साथी पनि थिए। मनमा धेरै कुरा खेलाउँदै अन्त्यमा उनको सामुन्नेमा पुगे। सबैले एकैपल्ट हाय भन्दा कम त मक्ख परेको थिइनँ म। मनमा नै सोचेँ, एउटा सोच पनि आयो, यति धेरै साली नानीहरू होटलभित्र पसियो र एक ठाउँ रोजेर बसियो। मलाई र वर्षालाई सँगै राखेर हाम्रो अगाडि बसे वर्षाका 3 जना साथीहरू। अब कुरा सुरु हुन लाग्यो। मैले परिचय दिँदै भने, म विश्वास। हामीलाई थाहा नै थिएन तिमी विश्वास पो? वर्षाले मेरो खिल्ली पो गर्न खोजिन्। बर्थडे भएको केटीको के बिल्ला गर्नु, आज बच्यौ तिमी। उनको नि खिल्ली गर्न मन नभएको होइन, तर उनका साथीहरूको सामुन्ने गर्न चाहिँ मन लागेन। 3 जना मध्ये एउटी चाहिँ औधी राम्री थिए है। उनले आफ्नो परिचय दिँदै भनिन्, मेरो नाम चाहिँ सुरक्षा, अनि मैले आफ्नो मुटु तिमीलाई दिएँ भने सुरक्षा गर्न सक्छौ त? यति मात्र बोलेको के थिएँ, वर्षाले कसैले नदेख्ने गरी कस्तो बेसरी आफ्नो पाइलाले मेरो पाइलामा टेकिन्। मैले केही जेस्किन खोजेको मात्र थिएँ सुरक्षासँग। ऊ लजाएर रातै भए। एकछिनको कुराकानीपछि म केही खुल्दै थिएँ। अब त हामी चारजना मिलेर वर्षाको खिल्ली उडाउँदै थियौँ। वर्षा भने कुनै बेला हाँस्थिन् र कुनै बेला ठुस्स हुन्थिन्। माहौल निकै राम्रो भएको थियो त्यो दिन। वर्षा ठुस्स परेको बेला आफ्नो झोलाबाट निकालेर ल्याइदिएको उपहार दिँदा उनको मुहारमा फेरि मुस्कान फिर्ता आउँथ्यो। उनको लागि लिइदिएको घडी, त्यो घडी किन्न पनि म कम डुलेको चाहिँ होइन। घडी चाहिँ किन? उनको एउटा साथीले मलाई सोधिन्। समय सही होस् या गलत, म सधैँ उनीसँगै हुन्छु। घडी नाडीमा लगाइन्छ, म पनि त्यही घडी जसरी उनको नाडीनिर भएर या भनौँ उनको नजिक भएर हरेक धड्कन सुन्न चाहन्छु। नसोचेको कुरा कहाँबाट बोलेँ, तर बोले सही नै बोलेछु म। सबैजना एकछिनसम्म मलाई हेरेको हेरे भए। हामीले अर्डर गरेको कुरा पनि आयो, हट लेमन र सी मोमो। यही थियो हामीले मगाएको खानेकुरा। मगाउन त मिठै कुरा मगाएको हो, तर कस्तो नमिठो बनाएर ल्याइदियो, कुनै पनि मिठो थिएन। सी मोमो चाहिँ होइन, छी मोमो भएको थियो आज। अनि हट लेमन होइन, धत लेमन भएको थियो। कसैले केही खानै सकेनन्। अन्तिममा कफी मगाइयो र यो कफी नै काफी भयो। जाबो कफी बनाउन नसक्ने कस्तो ठाउँ रोजेकी होला वर्षाले। अन्त्यमा कफी मगाएको कफी चाहिँ काफी नै भयो। खानेकुरा केही मिठो नभए पनि यो पलको मिठास चाहिँ निकै बेग्लै र आत्मीय थियो। मिठास त केवल उनको बोलाइमा थियो, उनको त्यो हेराइमा, उनको हाँसोमा, उनको त्यो लजालुपनमा, उनको त्यो चञ्चलतामा थियो। कुनै बेला हाँस्दा हाँस्दै मेरो हात समाउँथिन् भने कुनै बेला गाला पनि चिमोट्थिन्। कुनै बेला मुड्कीले बिस्तारै छाती र ढाडमा प्रहार गर्थिन् भने कुनै बेला आफ्नै मुहार छोप्थिन्। म, उनी र उनका साथीहरू, हामीले लगभग यो पल यसरी नै बितायौँ। चल्दै गयो, जिस्किँदै र गफमा रमाएर। कस्तो बाठा उनका साथीहरू। मलाई र वर्षालाई केही समय एकान्तमा दिन खोज्दै बहाना बनाउँदै एक छिनलाई बाहिर निक्लिए। यो एकान्त ठाउँ हामीलाई खाँचो थियो र सही समयमा हासिल पनि भयो। तिमी आउँछौ जस्तो लागेको थिएन, तिमी आएर मात्रै खुसी लागेको छ मलाई। मेरो जीवनको नै सबैभन्दा दामी बर्थडे हो यो। केही बेर अघिसम्मको माहौल हाँसी मजाकपूर्ण थियो, अहिले भने भावनाले भरिएको अर्को माहौल थियो।
हो, यही खुसी, म यही खुसीको लागि, तिम्रो यो खुसीको लागि जे पनि गर्न सक्छु, मात्र तिमी खुसी भइदिए पुग्छ। उनको दुवै हात आफ्नो हातले समाउँदै उनको आँखामा हेर्दै उनलाई यति भनेको थिएँ मैले। मनले मनलाई नै भन्दै थियो, आज चाहिँ प्रेम प्रस्ताव राख है भनेर। यही सही मौका थियो उनलाई आफ्नो प्रेम सम्बन्धमा भित्र भित्र गाँस्नलाई। सबै थोक मिलेको थियो, ठाउँ थियो, सही समय थियो, सही हामी दुई बीचको समझदारी पनि सही थियो, तर पनि आँट आएन उनलाई आफ्नो मायाको जिकिर गर्न। मनभित्र घाँसरी उब्जिएको डर र प्रश्नको साना साना बिरुवाहरू बीच मायाको सुन्दर वृक्ष कहिले पलाउनै पाएन। दुवैमा मौनता छायो। जे पर्ला पर्ला, अब चाहिँ मेरो माया उनी सामु राखेरै छोड्छु, यही सोचेर उनलाई बिस्तारै आफूतिर ताने, उनको शिर आफ्नो छातीमा राख्दै भने, यो धड्कन सुन न, यसमा तिमीले आफ्नो नाम सुन्न सक्छौ। उनको सानो प्रतिक्रियाले पनि मलाई निकै ठुलो हौसला दियो। अब चाहिँ प्रेम प्रस्ताव राखेरै छोड्छु सोचेँ। एक हातले उनको कपाल सुमसुम्याउँदै र अर्को हातले उनको गाला, उनको शिरमा एउटा सानो चुम्बन पनि गरिदिएँ। मेरो हरेक धड्कनमा तिमी छौ, मैले लिने हरेक सासमा तिमी छौ, मैले बाँच्ने हरेक पलमा तिमी छौ।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो। कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मायामा रङ्ग छु म, मायाले प्यास मेट्छु। टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी रुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै
तपाईँ यति बेला कार्यक्रम कथा मेरो जिन्दगीको सुनिरहनु भएको छ र आज निकित ढकाल लेखकजीले लेख्नु भएको कथा उनी पहिलो पाइलाको तेस्रो अंश वाचन गरिरहेका छौँ। अरू केही भन्नु अगाडि नै उनका साथीहरू आए। उनी भने हत्तपत्त मेरो अङ्गालोबाट केही पर जाँदै सामान्य तरिकाले बसिन्। भाग्यमा नभए केही हुन्न भन्थे। हो रहेछ, एकछिन मात्र भए पनि उनको साथी केही ढिलो आइदिएको भए मैले प्रेम प्रस्ताव राखिसकेको हुन्थेँ होला। तर सायद अरू कुनै विशेष दिनको प्रतीक्षा गर्नुपर्ने मैले आफ्नो माया उनलाई बुझाउनको लागि। माया भनेको नै खास हुन्छ। माया जिकिर गर्न दिन पनि खास नै हुनुपर्दो रहेछ। खास दिनको आसमा नै मायाको नाश होला भन्ने डर पनि थियो मनमा, तर जे भए पनि ठिकै भयो। थाहा थियो माया उनले पनि गर्छिन्, तर हतार गर्नु चाहिँ ठिक होइन। त्यो दिनपछि मैले उनसँग नजिक हुने झन् राम्रो माध्यम पाएँ। उनका साथीहरूसँग पनि कुराकानी सुरु भयो। अचेल उनीसँग भन्दा उनका साथीहरूसँग धेरै कुरा हुने मेरो। उनका साथीहरूबाट धेरै कुरा थाहा पाएँ। कलेजमा हरेक बेला मेरै कुरा गर्छे र ऊ विश्वासले यस्तो भन्यो, विश्वासले त्यस्तो भन्यो, विश्वास यस्तो छ, विश्वास यस्तो गर्दैछ। हरेक बेला वर्षाले आफ्नो साथीहरूसँग भन्ने कुरा यही हो रे। यसबाट चाहिँ म पक्का भएँ, मैले प्रस्ताव राखेँ भने हुन्न भन्दिनन्। उनका साथीहरू पनि अचम्ममा पर्थे, आखिर वर्षा र म प्रेम सम्बन्धमा चाहिँ किन छैनौँ भनेर सबैले भन्ने गर्थे। वर्षालाई प्रेम प्रस्ताव राख्नको निमित्त आग्रह पनि गर्थे। त्यो हप्ता मात्र होइन, हरेक हप्ता पछिको केही हप्ता निकै छिटो बित्यो। नबितोस् पनि किन, परीक्षाको चटारो र जीवनमा रस भर्ने एरिका र उनसँगको गफगाफ मेघमा पुस महिना बित्यो, माघ पनि बित्यो। यता मेरो परीक्षा सकियो, उता उनको सुरु भयो। माघ पनि बित्यो, फागुन पनि आयो। नयाँ जोडीहरू बन्ने दिन र पुराना माया झन गाढा हुने दिन आयो। प्रेमीहरूको महिना प्रणय दिवस फागुन 2 गते। कसैले जोडी भेट्छन् भने कसैले पीडा, कसैको जीवनमा उज्यालो छाउँछ भने कसैकोमा अन्धकार। कतिको मुटु जोडिन्छ र कतिको टुक्रिन्छ। कोहीले प्रेमिकाको साथ पाउँछन् र कसैले बोतलको। कसैले जीवनभरका लागि निश्चल माया पाउँछन् भने कसैले माया देह स्वार्थमा सीमित हुन्छ। यस्तै हुने गरेको आजकलको प्रणय दिवस। म पनि यस दिनको प्रतीक्षामा थिएँ। यो दिनमा आफ्नो मनमा रहेको मायालाई वर्षा सामु राख्न निकै आतुर थिएँ म। मनमा माया मात्र होइन, डर पनि थियो, तर डरले भने निकै थोरै ठाउँ मात्र ओगटेको थियो। त्यसैले उनलाई प्रेम प्रस्ताव राख्न मलाई केही बाधा थिएन। बिहान उठेर सधैँ झैँ कलेज गएँ र कलेजबाट फर्किएपछि उनको प्रतीक्षामा बित्यो। पर्खेको पनि निकै भयो। बेलुकाको 3 बज्न लाग्यो, तर अहिलेसम्म पनि उनको मेसेज आएन। निकै ढिलो गरिन् उनले, सायद केहीमा व्यस्त भइन् होला। बेलुकाको 4 बजिसकेको थियो, उनको फोन आयो। सधैँ मेसेज गर्ने मान्छेले आज फोन गरिन्। मैले पहिलो प्रश्न नै गरेँ, किन ढिलो भनेर। कलेजमा एउटा केटाले प्रणय दिवस भनेर दुःख दिएको कुरा जिकिर गरिन्। बाटोमा समेत तमासा गरेछ त्यो केटाले, त्यही कारणले ऊ केही खिन्न थिइन्। यति कुरा सुनेपछि समय सही लागेन मलाई उनलाई प्रेम प्रस्ताव राख्ने। म माथि पनि रिसले आगो हुन्छ कि जस्तो लाग्यो र आजको दिन पनि उनलाई आफ्नो माया व्यक्त नगरिकन बस्नुपर्ने बाध्यता भयो। गल्ती एउटाले गर्यो र सजाय मैले पाएँ। पलाउन लागेको मायाको बिरुवालाई अर्कैले आएर कुल्चिदियो। मैले प्रस्ताव नगरेर के भो त, उनले गरिहाल्छ नि। माया मैले मात्र गरेको होइन क्यारे। मनमा यस्ता कुराहरूले पनि ठाउँ लिँदै थियो। वर्षासँग बोल्दै जाँदा बेलुकाको 6 बज्यो। कुराकानी सधैँ झैँ सामान्य भइसकेको थियो। जति आँट गरे पनि मैले चाहे जस्तो प्रस्ताव राख्न चाहिँ सकिनँ र उनीबाट अपेक्षा राख्नु पनि खेर गयो। खाना पकाउनु पर्यो भनेर उनी अफलाइन भइन्। आज चाहिँ जे भए पनि माया व्यक्त गर्छु भन्ने सोचेको थिएँ, त्यसैले म्यासेजको सहाराले प्रस्ताव राख्ने सोचेँ। चाहेको भए सानो म्यासेज लेख्न सक्थेँ होला, तर जान्ने भएर पहिला एउटा कविता लेखेँ कपी कलम लिएर। त्यही कविता फेरि टाइप गर्न लागेँ मोबाइलमा। 8 बज्न लागेछ। यत्तिकैमा वर्षाका साथी सुरक्षाको फोन आयो। खुसी हुँदै उठाएँ। सोच्दै थिएँ सुरक्षाले केही मद्दत गर्न सक्छिन् कि भनेर। ओइ, तिमीले वर्षालाई आज किन प्रपोज नगरेको? उनको स्वरमा रिस र आतुरताको मिश्रण थियो। अब गर्छु एकछिनमा। पक्कै पनि वर्षाले नै उनलाई फोन गर्न लागेको हुनुपर्छ भन्ने सोचे, नत्र अचानक यो प्रश्न किन आयो? आलु खाऊ, तिमी साँच्चीकै आलु खाऊ। अचानक के भएछ सुरक्षालाई? यसरी बोलेकी थिइन् उनी। किन, के भयो र? उनको अन्तिम वाक्यले निकै प्रश्न मनमा उब्जायो। सबैको उत्तर खोज्दै थिएँ म। तिमीले उसलाई केही भन्छौ कि भनेर बिहानदेखि अघिसम्म पर्खेकी थिए वर्षा। दिउँसो कतिले प्रपोज गरे कलेजमा, कसैलाई पनि हुन्न भनिन्, तर तिमीले भने कहिल्यै उसलाई प्रपोजै गरेनौ र आजको दिनमा पनि प्रपोज गरेनौ। त्यसैले उनले एउटा मन मिल्ने साथीको प्रपोज स्वीकारिन्। सुरक्षाको मुखबाट त केवल शब्द निक्लिएको थियो, तर प्रत्येक शब्दले मेरो मुटुमा पालै पालो प्रहार गर्दै थियो। लाग्दै थियो कि कसैले एउटा चक्कु लिएर मेरो शरीरमाथि बसेर त्यही चक्कुले हजारौँ पटक मेरो छातीमा प्रहार गर्दैछ। मैले केही बोल्नै सकिनँ। आखिर एउटै चोट हजारपल्ट खाँदा जसको हालत पनि यस्तै हुन्छ। केही नबोली फोन काटेँ। ओए भड्का किनेर राख, म सितन लिएर आउँदैछु। केही भए पनि पीडा कम होला कि भन्ने सोचेर साथीलाई फोन गरेर रक्सी खाने योजना बनाइयो। योजना बमोजिम सितन किन्न म पसलतिर लागेँ। 790को सामान किनियो। 1000को नोट निकालेर दिएँ। खल्तीबाट पैसा निकाल्न खोज्दा 1000को नोट दुई टुक्रा भयो। अब के गरौँ, साउजीको मुख हेर्न लागेँ म। भाइ नेपाल हो, दुई टुक्रा भए पनि चल्छ यहाँ नोट, साउजीले हाँस्दै भने। यहाँ मुटु हजारौँ टुक्रा हुँदा त जीवन चलेको छ। उनी जब दुई टुक्राको कुरा गर्छन्। केही नबोली साथीको घरतिर लागेँ। त्यो दिन कति चाँडै रक्सीले छोएको मलाई थाहा नै भएन। म ढलेँ, पत्तो नै भएन।
जाओ जी जा, जाओ जी जा, जाओ जी जा।
समीर रहेछ उसको नाम। एक्कासी आयो मेरो जीवनमा र मेरो जीवनको हरेक खुसी उडाएर लग्यो। गल्ती त समीरको पनि होइन, म नै मूर्ख हो। म जहिले पनि समय कुरेर बस्दै थिएँ। समय कहिले सही र गलत हुने छैन। समय जीवन एउटै हो, हाम्रो हातमा छ। यसलाई कसरी मोड्ने? अब वर्षासँग बोल्ने कि नबोल्ने? अर्को ठुलो निर्णय लिनुपर्ने थियो। मैले एकछिनको सोचाइपछि बोल्दिनँ सोचेँ, तर ठिक विपरीत हुँदै थियो। झन् वर्षासँग मेरो गफ बढ्दै थियो। दिन बित्दै गयो, तर हामी भने जहिले उहीँ नै रह्यौँ। सुत्दा जहिले पनि मध्यरात कट्ने, अनेक कुरा गरेर बस्थ्यौँ। थाहा छ उसले अरू कसैलाई रोजिसकेकी छ, तर पनि मेरो मनले बेला बेलामा उसैलाई आफ्नो मान्छे हो भनेर भनिरहन्छ र मलाई हाँसो पनि लाग्छ। आखिर किन जहिले झुट बीच बाँच्न खोज्छ यो मेरो मन? हुन त गल्ती मेरो नै हो, मन मेरो नै हो, यसलाई लगाम लगाउने कर्तव्य पनि मेरो नै हो, तर यसलाई मैले खुल्ला भएर बाँच्न दिएको छु। दिन प्रतिदिन हामी एकअर्काबीच अझै नजिक थियौँ, तर जे भए पनि उसले खोजेको मान्छेको महत्त्व भिन्न हुँदो उसको जीवनमा। समीरसँग उसको मिगको पासवर्ड रहेछ। म वर्षालाई जहिले जिस्केर बोल्ने, अरूले हामीले बोलेको देख्यो भने हामी जोडी भनेर सोच्थ्यो होला। समीरले देख्दा त अवश्य त्यही सोच्यो। हुन पनि हो, माया र सम्बन्ध बाहेक अन्य केही कुरा पनि नहुने हामी बीच। समीरलाई मन परेनछ यो कुरा। मसँग बोल्न आयो, आफ्नो मिगबाट केही कुरा भयो। चिनिनँ मैले उसलाई सुरुमा। वर्षाको कुरा निक्लियो अनि केही शङ्का लाग्यो समीर हो कि भनेर। कुरा बढ्दै गयो। मैले पनि आफ्नो धैर्यता गुमाएर केही गल्ती उसले पनि गर्यो। सामान्य कुराकानी झगडातिर मोडियो। अब त दैनिकी वर्षासँग नै गफ र समीरसँग झगडा गर्दै बित्न लाग्यो। मसँग नबोल्ने भनेर वर्षालाई भन्दो रहेछ, तर वर्षाले नाइ भन्दा उनीहरूको दुईको जहिले पनि झगडा पर्ने। एकपल्ट झन् समीरले वर्षालाई हामी दुई मध्ये एकलाई छान्न भन्यो। वर्षाले मलाई रोजिन्। यो कुराले उनीहरूको सम्बन्ध झन् चिसिँदै जाँदै थियो। वर्षाले जहिले भन्ने गर्थिन् मलाई, बरु तिम्रो लागि समीरलाई छोड्न सक्छु, तर तिमीलाई छोड्न सक्दिनँ। तिमी मेरो बेस्ट फ्रेन्ड हो। हामी तीनबीच कहिल्यै शान्ति भएन, जहिले कोही न कोही चाहिँ रिसाउने। गल्ती समीरको पक्कै होइन, किनकि म र वर्षा बीचको सम्बन्ध बुझ्दा जसले नै त्यस्तै प्रतिक्रिया दिन्छ होला। फेरि हामी मात्र पनि गल्तीको पात्र होइन नि। बच्चैदेखि बोल्दै आएको मान्छे कसरी एक्कासी बोल्न छाड्नु? अब कि समीरले छोडेर जानुपर्ने कि मैले समीरलाई छोडेर जा भन्न पनि नमिल्ने र मैले छोडेर जाउँ भने मनले नदिने।
गुलाबी चुनरिया रे रंगी सारी, गुलाबी चुनरिया रे मोहे मारे।
फेरि कति बस्नु अरूको मायाको फुलको बीचमा काँडा भएर। जब समीरको जुत्तामा आफ्नो खुट्टा हालेँ तब थाहा भयो समीरको पीडा र मेरो मनलाई। अब बिस्तारै वर्षासँग दूरी कायम राख्नुपर्छ भन्ने सोचले मनमा भित्रभित्रै कब्जा गर्न लाग्यो। समीरको नम्बर थियो मसँग, उनलाई फोन गरेँ। मेरो मनमा लागेका सबै कुरा उनलाई भने। सायद यो बाहेक अरू केही उपाय पनि थिएन। यति भनेपछि समीरको मनमा केही भए पनि म प्रतिको रिस कम हुन्थ्यो। अब एकैपल्ट वर्षासँग बोल्न छोड्न नि नमिल्ने, मलाई पनि गाह्रो हुन्थ्यो, त्यति नै गाह्रो वर्षालाई पनि र केही समीरलाई पनि। मलाई वर्षाको अनुपस्थितिले गाह्रो हुने पक्का पक्की नै थियो, तर मैले एक्कासी बोल्न छाडेँ भने यता मलाई जति गाह्रो भयो वर्षालाई त्यति हुने पक्का थियो। अब समीरलाई चाहिँ कसरी गाह्रो हुन्छ भन्ने प्रश्न आउँछ यहाँ। हिजोसम्म दिनरात नभनी हरेक पल बोल्थेँ म वर्षासँग। अचानक बोल्न छाड्ने केही कारण त अवश्य चाहिन्छ। अब त्यो कारण समीर भने पक्का हुन्थ्यो यदि मैले वर्षासँग अचानक बोल्न छाडेँ भने, र कारण वर्षाले थाहा पाई भने समीरसँग पनि उसको झगडा हुने पक्का थियो र समीरलाई बिना कारण यसमा मुछ्न म चाहन्थिनँ। त्यसैले हरेक दिन बिस्तारै बिस्तारै वर्षासँग पुरै कम हुँदै गएँ म, र झगडा नभए पनि दूरी चाहिँ निकै बढ्यो हामीबीच। समय नै त हो, बिस्तारै वर्षाले म बिना बाँच्न सिकी र म पनि ऊ बिना बाँच्न सिक्दै थिएँ।
सावरिया सावरिया।
अब वर्षासँगको दूरीपछि म फेरि एक्लै भएँ, तर पीडा भने धेरै न्यून भइसकेको थियो। मिगको चहलपहल निकै कम हुँदै थियो, पहिले जस्तो मिठास नै रहेन। एक त वर्षासँग कुरा नभएर पनि होला, फेरि फेसबुक निकै चलन चल्तीमा आएको थियो यो बीच, त्यसैले होला मिगमा मैले मिठास भेट्न छोडेँ। अब बिस्तारै फेसबुकतिरको चहलपहल दिन लागेँ म पनि। पारा पहिले जस्तो नै थियो, जहिले सुत्न रातिको 1-2 बज्थ्यो। बदलियो त केवल बोल्ने मान्छेहरू, कहिले कोसँग कहिले कोसँग। पहिले भए मात्र वर्षासँग बोलेर बसिन्थ्यो। कुरा हुँदै जाँदा साथीले एउटा कुरा राख्यो मेरो सामु, जसले मेरो जीवनको बाटो पुरै अर्को गन्तव्यतिर मोड्यो। उसले सायद ठट्टा गरेर भनेको होला, बडो हँसाउँछस् तैँले, एउटा फेसबुक पेज खोल। किन किन मैले दुई पटक सोच्दै सोचिनँ यो कुरामा, र उसले भनेको पल नै एउटा पेज खोलेँ। नाम खुलाउन चाहिनँ मैले, तर निकै कम समयमा धेरै मान्छेहरू जोडिए। त्यसको एउटा मात्र कारण थियो कि मेरो पेज एन्टी इन्डियन थियो, जसमा हुने जति सबै पोस्टहरू इन्डियाको मजाक उडाउँदै बनाइएको हुन्थ्यो र पेजको नाम पनि निकै रोचक थियो। मलाई राम्रोसँग चिन्ने मान्छेले त्यो पेजको नाम मजाले भन्न सक्छ, तर मैले चाहिँ आफ्नो नाम कहिले खुलाउन चाहिनँ। जसरी पेजमा लाइक बढ्दै गयो, पेज मैले एक्लै चलाउन गाह्रो हुँदै गयो र अरू केही मानिसहरू पनि एडमिन बनाएँ। यसले गर्दा थप लाइक र पोस्ट बढ्न थाल्यो पेजमा, र एडमिन भन्ने बित्तिकै अरूले इज्जत पनि दिने बेग्लै खाले। आफै अचम्म लाग्ने माया देख्दा, हुन पनि किन नलागोस्, 2012तिर पेजमा 12,000 लाइक हुनु भनेको ठुलै कुरा थियो। एक दिनको कुरा हो, नयाँ मान्छेहरूसँग बोल्न मन लाग्यो र एउटा पोस्ट गरेँ पेजमा, जसले मेरो मायाको नयाँ अध्याय सुरु भयो। पोस्ट के थियो भने, आफ्नो आफ्नो मोबाइलको अन्तिम अङ्क कमेन्ट गरौँ, मिल्ने जतिले एक अर्कालाई एड गरौँ, मेरो चाहिँ 7 हो है। निकै धेरै कमेन्ट आयो मसँग, अङ्क पनि मिल्ने धेरै आयो र सबैलाई रिक्वेस्ट पनि पठाइयो, तर बोल्न चाहिँ कोहीसँग बोलेको थिइनँ मैले। एक दिन एउटा मेसेज आयो इनबक्समा, साथी बन्ने भन्ने मात्र, बोल्न चाहिँ नबोल्ने। अस्तिको दिन मात्र धेरैलाई एड गरेको थिएँ, अब तीमध्ये यिनी को हुन् भनेर सोच्न पर्ने भयो। तर धेरै बेर भन्ने दिमागलाई जोर दिनु परेन। धेरैजसो पोस्टमा नियमित जस्तो नै कमेन्ट गर्थिन् उनले। एकपल्ट उनको प्रोफाइल खोलेर उनको प्रोफाइलको फोटो हेर्ने बित्तिकै थाहा पाएँ। बिस्तारै कुरा हुँदै गयो, बिस्तारै कुरा पनि सुरु भयो। कुरा पनि सामान्य नै थियो, तर उत्सुकता जाग्यो उनीसँग बोल्दा बोल्दै। उनको नाम अलि फरक लाग्यो, पहिलोपल्ट सुनेको हो त्यो नाम। उत्सुकता झन् बढ्दै गयो। तिम्रो नामको अर्थ के? अर्थ जान्न मन लाग्यो उनको नामको। मेरो नामको अर्थ थाहा छैन? उसले त मलाई सबै आउँछ भन्ने सोचेकी रहेछ। नाइ, के हो? थाहा भएको भए किन सोध्थेँ र मैले? मेरो नाम डट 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 हो र हजुरमाथि मलाई डट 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 छ, आफै बुझ्नु अब के हो अर्थ। त्यहाँ डट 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 भनेको उसको नाम हो। मलाई उसको नाम थाहा छ, तर अर्थ चाहिँ मैले अझै बुझिनँ। आखिर के चाहिँ रहेछ त्यो डट डट डटको अर्थ? चाहेको भए गुगल दाईलाई सोध्न सक्थेँ, तर उनीबाटै जान्न इच्छुक भएँ। बुझिनँ हो मैले, एकछिन दिमाग नलगाएको पनि होइन, तर नबुझेपछि सोध्नै पर्यो। साँच्चैकै नबुझेको हो कि नाटक गरेको? एडमिनहरूको कुरा बुझ्नै गाह्रो हुन्छ कि? कुरा भने मैले उनको बुझेको थिइनँ, तर उनले मेरो पो कुरा बुझ्न गाह्रो छ भन्छ त। साँच्चै बुझिनँ हो, भएको कुरा भन्नै पर्यो। म तपाईँ हो, तपाईँ म हो, अब बुझ्नुभयो होइन? होइन, सिन्धुलीको बाटोभन्दा धेरै घुमाएर कुरा गर्थे उसले। सिधै भनेको भए पो बुझ्नु। बुझिनँ। होइन, तिमीले भन्न लागेको चाहिँ के गाउँ खाने कथा? अब नबुझेपछि मेरो के लाग्नु? ल अन्तिमचोटि हो, हिन्ट्स दिन्छु। सिधै अर्थ भन्न छोडेर हिन्ट्स पो गरेँ। उनको कुरा बुझ्नै गाह्रो हुन्छ, योभन्दा बाहेक अरू केही उपाय नै थिएन। तपाईँ भएपछि म छु र तपाईँ हुनु भएन भने म नि हुन्न। के साह्रो गाह्रो बनाएको उसले आफ्नो नामको अर्थ भन्न पनि। तिमीले भनेको भन्दा त सजिलै म गणितको हिसाब बुझ्थेँ होला, अब चाहिँ अति भयो कि मलाई मेरो नामको अर्थ। मेरो नामको अर्थ विश्वास हो, निष्ठाको अर्थ विश्वास हो। उसले यति भनेपछि अघिदेखि भनेको एउटा कुरा एक आपसमा जोडिएको महसुस भयो। हामी एक रहेछौँ त। निकै खुसी लाग्यो, यति लेखेर पठाएँ। नाम एकै हुँदैमा मानिस एक हुन्छ र? बडो मुस्किल प्रश्न आयो उनीबाट। खै हुन्छ होला, मलाई पनि के थाहा। आफूले बोलेको कुरा आफैलाई भारी भएपछि हाँप्दै निक्लेको थियो जवाफ यो। अनि थाहा नभएको कुरा किन त्यसै बोलेको त हजुरले? एकपछि अर्को प्रश्नको बाढी नै आयो उनीतिरबाट। त्यसै यसभन्दा बढी केही जवाफ फर्काउन सक्षम थिइनँ म। साँच्चै तपाईँ एडमिन पो हो, जे बोल्न पनि पाइन्छ है। मैले अघितिर हार मानिसकेको थिएँ, तर उसलाई पुगेन, अझै पनि मेरो पछि लाग्दै थिए। एडमिन हुँदैमा जे पनि बोल्न पाइन्छ भनेर कसले भन्यो तिमीलाई? उसको प्रश्नको जवाफ दिन नसकेपछि उल्टै उसलाई प्रश्न सोध्नु नै उचित विकल्प देखेँ मैले। हजुर आफैले अघि जे पायो त्यही बोलेको होइन? उसले के गर्न खोजेको? गाह्रो भयो मलाई एकछिन। मैले बोल्न सही बोलेको हो, तिमीले नबुझेर पो जे पायो त्यही भयो त। मैले के बोल्नुपर्छ र के बोल्दैछु केही पत्तो थिएन। उनले मलाई त्यतिसम्मको हम्मे हम्मे बनाइसकेकी थिइन्। त्यही मैले नबुझेको भए बुझाइदिनु पर्यो नि। मैले आफैले त बुझेको छैन, अब उसलाई के बुझाउनु? कहाँ सबै कुरा बुझ्न सकिन्छ र? कुरा बुझ्न सकिन्न, कुनै बुझाउन सकिन्न।
अघिभन्दा केही बोल्न सहज महसुस गर्दै थिएँ मैले। सकिन्छ एडमिनज्यू, कति कुरा मानिसले बुझ्छन् र मानिसले बुझ्न नसकेको कुरा मान्छेको मनले बुझ्छ। म कुरा सक्याउन खोज्दै थिएँ। ऊ भने काठमाडौँको घरमा तल्ला थपे जस्तै एकपछि अर्को कुरा थप्दै थिए। हो, कि त मानिसले बुझ्छ कि त मनले, तर त्यो बुझ्ने मन र मानिस पनि आफ्नो हुनु पर्यो नि। अब चाहिँ म पनि पछि पर्न चाहिनँ। आफ्नो माने पराई पनि आफ्ना हुन्छन्। यहाँ त आफ्नै पराई भएका छन्, अरूलाई आफ्नो ठान्ने आँट नै छैन मसँग। जसलाई हजुरले आफ्नो ठान्नुभयो, यदि ऊ पराई भयो भने यति बुझ्नुहोस्, त्यो मान्छे कहिले तपाईँको छँदै थिएन। मैले त बुझिसकेको कुरा, तर मनले चाहिँ बुझ्दैन। हजुरको मान्छेले हजुरको कुरा नबुझे पनि मैले चाहिँ हजुरको अतीत बुझ्दैछु। विश्वाससँग विश्वासघात भएको रहेछ। उसले यति भन्ने बित्तिकै एकछिन भए पनि वर्षाको याद आयो। वर्षासँग बोल्न छाडेको हो, तर बेला बेला वर्षाको बारेमा सोच्न चाहिँ छाडेको थिइनँ। यो कुरा निष्ठासँग बोल्न र खोल्न जरुरी थिएन। लु त्यस्तो चाहिँ केही होइन है, यसै गफ मात्र हानेको हो तिमीसँग। कुरा मोड्नु उचित नै देखेँ। आखिर फेरि अतीत सम्झेर फाइदा के नै हुने थियो र? अनि त्यत्तिकै जे पाए त्यही भन्न पाइन्छ त? उसले फेरि रिसले भने कि जिस्केर बुझ्नै गाह्रो भयो। पाइन्छ नि, एडमिन जो परे, तिमीले आफैले भनेको होइन एडमिनले जे पनि भन्न पाइन्छ भनेर। बल्ल उनको जालोमा उनलाई नै फसाएँ मैले। यस्तै अनगिन्ती कुराहरूमा अरू रात जस्तै यो रात पनि बित्यो। फरक यति थियो, हरेक रात मैले बोल्ने पात्र फेरिन्थ्यो, तर यो पात्र चाहिँ केही बेर बस्ने निश्चित भयो अब यो कहानीबाट।
सावरिया, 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 मोहे मारे नजरिया सावरिया।
निष्ठासँग बोलेको धेरै कुराको याद आउँछ मलाई। निष्ठासँग बोलेको पहिलो दिन कति गते थियो, कुन महिना थियो त्यो चाहिँ थाहा छ मलाई, किनकि माघ 10 गतेदेखि 12 गतेसम्म मेरो कलेज बिदा थियो र उसँग बिदाको सुरुको दिन मैले बोलेको थिएँ। फेरि संयोग पनि के भन्दा उसको पनि बिदा रहेछ, त्यसैले हामीसँग बोल्ने समय धेरै थियो र कुराहरू पनि। कोही कस्ता हुन्छन् भने चियामा चिनी घुलिए जस्तै जो नि जोसँग नि एकैछिनमा मिल्छन्। म पनि त्यस्तै खालको थिएँ। सुरुको 2 दिनपछि भोलिपल्ट उठेपछि सिधै खाना खाइयो। खाना खाँदा मुख कम चलाउँदै थिएँ र मोबाइल धेरै। निष्ठा पनि अनलाइन रहेछ, तर सुरुमा आफैले बोलिन् र यो मेरो नराम्रो बानी पनि हो। यता खाना सकियो र खानासँगै मोबाइलको ब्यालेन्स पनि सकियो। हात चुट्ने बित्तिकै चिसै हात लिएर रिचार्ज कार्ड किन्न हिँडेँ। डाटा प्याक लिएर फेरि जोडिएँ फेसबुकको काल्पनिक संसारसँग। यति बीच निष्ठाले म्यासेज पठाएकी रहेछ, एउटा होइन 3वटा म्यासेज। के हो, अनलाइन आएर पनि बोल्नुहुन्न कि हामी साथी भन्ने कुरा पनि बिर्सनु भयो? हेर त, बोल्नुपर्छ भनेर अफलाइन गएको। सायद म बेलैमा अनलाइन नआएको भए यस्ता अरू म्यासेजहरूसँग पनि चाङ लाग्थ्यो होला। धन्न मोबाइल रिचार्ज गरेर छिट्टै अनलाइनमा पुगेछु। त्यस्तो चाहिँ केही पनि होइन है, खाना खाँदै थिएँ। उनको अरू म्यासेज आउनु अघि यति लेखेर पठाएँ। अनि खाना खाएको बेला अनलाइन चाहिँ किन आएको त? जे कुरामा पनि प्रश्न सोध्ने कस्तो अचम्मको बानी हो उसको। अनि के खाएको बेलामा आउने त नि अनलाइनमा? म चाहिँ गफको गहनता भन्दा पनि मिठासमा ध्यान दिने, त्यसैले मनमा आएको कुरा फ्यात्त भनिहाल्ने। छ्या, कस्तो मात्तिएको कि हजुर त। अब यति बोल्दा पनि मात्तिएको हुने भए उसले मलाई पुरै चिन्दी हो त के सोच्दी हो? एकपछि अर्को गर्दै हाम्रो कुरा अघि बढ्दै थियो। ह्या के साह्रो हो कि हाम्रो कुरा जसरी बढ्दै थियो उसलाई जवाफ फर्काउन त्यति नै गाह्रो हुँदै थियो। ल अब म आधा घन्टा पछि आउँछु लुगा धोएर। यति लेख्ने बित्तिकै उनी अफलाइन गइन्। नभन्दै ठ्याक्कै आधा घन्टामा आइन् उनी। उनी त के भनौँ, उनको म्यासेज आयो ठ्याक्कै आधी घन्टामा। ल म आएँ। उनको पहिलो म्यासेज यही नै थियो। खै देखिनँ त मैले, आँखा भए पो देख्नुहुन्छ नि। छ त, त्यो पनि दुईवटा। उल्लु, मैले मनको आँखा भनेको। मनको नै आँखा हुन्छ र? नहुने भए एक मनको कुरा अर्कोले कसरी बुझ्थ्यो त? त्यसो भए मेरो मनको आँखाले अहिलेसम्म किन बुझेन अरूको मनको कुरा? हजुरको मनको आँखालाई पावरवाला चस्मा लाउने बेला भएछ त्यसो भए। अनि त्यो चस्मा लगाउँदा डन्ठीले घोच्यो भने नि। ह्या गधा, म के कुरा गर्छु अनि हजुर के कुरा गर्नुहुन्छ? ल छोड यो कुराहरू, तिमीलाई लुगा मजाले धुन आउँछ? आउँछ नि, किन र? यहाँ घरमा आमालाई लुगा धुने बुहारी चाहिएको छ अरे, त्यसैले। छ्या, जे पाए त्यही। साँच्ची हो भनेको। खाना नि पकाउन आउँछ होला है? आउँछ। आमालाई पनि खाना पकाउने बुहारी चाहिएको होला है? आमालाई होइन, बुवालाई त्यो चाहिएको त्यस्तो बुहारी। हँसाउन खोजेको हो। हाँसम? हाँस न, तर अलि बिस्तारै, नत्र छिमेकीहरू तर्सिएर भाग्लान्। कस्तो जे पाए त्यही के तपाईँ त। ल यो सबै कुरा छोड, तिमीलाई रिस कतिको उठ्छ आफै बुझ्नु न। हजुरले यतिको दिमाग खाँदा पनि म रिसाएको छु र? छैन नि। हो, मलाई चाहिँ यस्तै बुढी चाहिएको छ। छि, के हो कि तपाईँ त दिउँसै झ्याप हो र? किन झ्याप भएपछि मात्र यस्तो कुरा गर्छन् र? खप्पर, मलाई थाहा छैन, गएँ अहिले बेलुका आउँछु एकैचोटि। आज हामी बोलेको मात्र दोस्रो दिन। थाहा छैन किन तर उसँग जे बोले पनि निष्फिक्री भई बोल्न मन लागेको थियो मलाई। हरेकपल्ट उनीसँग बोल्दा म निकै आनन्दित महसुस गर्थेँ। माया त होइन, तर कुनै दिन मेरो दैनिकी जस्तो थिइन् उनी।
त्यो नि जम्मा 2 दिन बोल्दा। सायद उनी भिन्न भएर होला, उनका हरेक शब्दमा म आफूभित्र लुकेको असली आफूलाई भेटे झैँ महसुस गर्न लागेको थिएँ। उनीसँग म आफू हुन पाउँथेँ, न उनले के सोच्लिन् भन्ने डर, न उनले के भन्लिन् भन्ने। थाहा छैन यो सम्बन्धको आयु कति छ, तर जति भए पनि म यसको एक पललाई पनि खेर फाल्ने सोचमा थिइनँ। बेलुका कुन बेला भयो पत्तो भएन र बाचाको पक्का उनी फेरि बेलुका आइन् अनलाइन र मेसेज गरिन्। सुरुमा चाहिँ जहिले उनले एउटै मेसेज गर्थिन्, ल म आएँ है अब। मेरो र उनको उमेरको मात्र केही वर्षको फरक होला सोचेको थिएँ, तर म गलत रहेछु। बच्चाको बेलामा अलि धेरै नै निको नहुने गर्थ्यो रे मलाई, त्यसैले गर्दा मेरो उमेर भन्दा पढाइ 2 वर्ष ढिलो भएको रहेछ। अहिले 20 वर्षको हुँदा म 12 कक्षामा थिएँ। आफैले मपाई त गर्न नहुने, तर यही कारणले होला अरूभन्दा अलि चलाक थिएँ म। फेरि उनको ठ्याक्कै उल्टो, उनको चाहिँ पढाइ अलि छिटो, त्यसैले 9मा पढ्ने भए पनि उनको उमेर जम्मा 13 वर्ष, 7 वर्षको फरक रहेछ हाम्रो उमेर। यो थाहा पाउँदा एकछिन त म केही बोल्नै सकिनँ, सायद शब्द खोज्दा खोज्दै हरायो होला। उमेरको यति ठुलो भिन्नता भएर पनि होला। उनले सुरुका दिनदेखि नै मलाई हजुर भनेर सम्बोधन गरे कि फेरि बोल्दा बोल्दै नै आज 2 बजिसक्यो। अब चाहिँ आँखा बिस्तारै पोल्न लाग्यो र सुत्ने बहाना खोज्न लागेँ म। यति रातिसम्म नसुत्दा बाबाले केही भन्नुहुन्न? बहाना यही थियो सुत्ने बेला भयो भन्ने। बाबा हुनुहुन्न अनि के भन्नु नि? उनको मेसेज पढ्दा लाग्यो बाबा पक्कै विदेशमा वा काठमाडौँ हुनुहुन्छ। कहाँ जानुभएको छ बाबा? बाबाको अफिस बाहिर हो र? उत्सुकता कसलाई पो नहुँदो हो र बुझ्नलाई। होइन, मेरो बाबा यो संसारमा हुनुहुन्न, उहाँ बितेको 3 वर्ष भयो। यति सुन्दा मेरो मन भित्रैबाट चिसो भएर आयो। झन् उनलाई कस्तो भयो होला? मलाई त यति कुरा बताउँदा कस्तो कस्तो भएको थियो। के कसरी सोध्न त मन थियो, तर सोध्ने आँट नै आएन। मैले त जसो तसो सोधौँला, तर उनलाई भन्न कस्तो गाह्रो हुँदो सोचेँ र केही जवाफ फर्काउनै सकिनँ। यति सानो उमेरमा उनले के के भोग्नु परेको रहेछ। आफू भने उसँग जे पाए त्यही भन्दै जिस्किँदै थिएँ। आफैप्रति रिस उठ्दै आयो मन भित्रभित्र। एकछिनसम्म हाम्रो कुनै म्यासेज आदान प्रदान भएन। एकछिनको मौनतापछि मैले सोध्नु अघि नै उनले सबै कुरा बताइन् आफ्नो बाबाको निधनको बारेमा। आज पनि सुत्न लाग्दा बिहानको 5 बज्न लागेको थियो। त्यो पल हो जब आकाशमा सूर्य र मेरो मनमा उनको लागि इज्जत दुवै बिस्तारै उदाउँदै थिए। हजुर, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा निकेत ढकाल लेखकजीले लेख्नु भएको कथा उनी पहिलो पाइलाको तेस्रो अंश वाचन गर्यौं। के अब विश्वासले 4 कक्षादेखि माया गरेको वर्षालाई सधैँका लागि बिर्सन सक्छ? या अस्ति रेडियोमा बोल्ने गरेकी सारिका शर्मासँग फेरि उनको भेट होला? अथवा भर्खरै माया बस्न लागेको निष्ठासँग वर्षा र सारिका जस्तै टुटफुट हुने हो, या यो चाहिँ निरन्तर चलिरहन्छ? यो केटा मान्छेको मन र प्रवृत्ति कस्तो हुँदो रहेछ त? थाहा पाउनका लागि आगामी हप्ताको अङ्क सुन्न नभुल्नुहोला। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 410 119 अथवा मोबाइल 9823133123मा टेलिफोन वा एसएमएस गर्न सक्नुहुनेछ। सँगसँगै तलको कमेन्ट बक्समा पनि यहाँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। कार्यक्रम कथा मेरो जिन्दगीको सुनेर साथ दिनुभयो, तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। कथा उपलब्ध गराइदिनु भएकोमा निकेत ढकाल लेखकजीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। कथा उनी पहिलो पाइलाको बाँकी अंश आगामी दिनमा लिएर आउने बाचाका साथ आजको कार्यक्रम कथा मेरो जिन्दगीकोबाट कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनुहुने सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्।